राष्ट्रपति रामचन्द्र पौडेलले सरल र प्रभावकारी सेवा प्रवाहबाट कर्मचारीतन्त्रले नागरिकको मन जितेमात्र लोकतन्त्र दरिलो हुने बताएका छन्। लोकसेवा आयोगको 75औं वार्षिकोत्सव एवं हिरक जयन्ती समारोहलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सहज, सरल र प्रभावकारी तवरले सेवा प्रवाह गरेर कर्मचारीतन्त्रले नागरिकको मन समेत जित्न सके मात्र लोकतन्त्र दरिलो हुने वास्तविकतालाई मनन गरेर राष्ट्र सेवकहरूले भूमिका निर्वाह गर्नुपर्ने बताएका हुन्। उनले स्थायी सरकारका रूपमा रहेको कर्मचारी तन्त्रले आधुनिक विधि, प्रविधि र दक्ष जनशक्तिको प्रयोग गरी सुशासनको मर्म र भावना अनुरूप काम गर्नुपर्नेमा जोड दिए। संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीमा जनताको चाहना र आकांक्षालाई सम्बोधन गर्दै तीव्र आर्थिक विकासलाई अगाडि बढाउन सकिने उनले बताए। राष्ट्रपति पौडेलले नेपालमा निजामती सेवामा समावेशी पदपूर्तिको व्यवस्था भएपछि त्यसअनुसार उम्मेद्वार सिफारिस गर्न सफल हुनु आयोगको सकारात्मक पक्ष रहेको बताए। उनले कर्मचारी छनौट, बढुवा र परामर्शका क्षेत्रमा समय सापेक्ष सुधार गरी प्रभावकारी ढंगले अघि बढ्न जरुरी रहेको बताएका थिए।
आयोगले सङ्घीयता अनुरूप समावेशी समूहतर्फ उम्मेदवार छनौट प्रक्रियालाई समय सापेक्ष परिष्कृत गर्दै यी समूहबाट थप उम्मेदवार सफल हुन सक्ने गरी कार्य सम्पादन गर्ने विश्वास मैले लिएको छु। हामीले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीमा जनताको चाहना भनेको उनीहरूको आकांक्षालाई सम्बोधन गर्दै तीव्र आर्थिक विकासलाई अघि बढाउनु हो। त्यसको पहिलो शर्त भनेको सुशासन नै हो। त्यसमा स्थायी सरकारका रूपमा लिइएको कर्मचारी तन्त्रले आधुनिक विधि, प्रविधि र दक्ष जनशक्तिको प्रयोग गरी सुशासनको मर्म र भावना अनुरूप काम गर्नु समयको माग हो। अब सहज, सरल र प्रभावकारी तवरले सेवा प्रवाह गरेर कर्मचारी तन्त्रले नागरिकको मन समेत जित्नु सक्नुपर्छ। कर्मचारी तन्त्रले जबसम्म नागरिक हकका निमित्त सहज पहुँच दिन सक्दैन तबसम्म लोकतन्त्र दरिलो हुन सक्दैन भन्ने वास्तविकतालाई बिर्सन हुँदैन। अन्त्यमा आज सम्मानित हुनुहुने सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आगामी समयमा आयोगले आफ्नो दायित्व र जिम्मेवारीलाई थप विश्वसनीय बनाउनेतर्फ अझ प्रभावकारी ढङ्गले काम गर्ने नै छ।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले निष्पक्षता कायम गर्ने कुरामा लोकसेवा आयोगको जनविश्वास प्रबल रहेको धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले योग्यता, निष्पक्षता र स्वच्छता कायम गरी निजामती सुरक्षा निकाय लगायत सङ्गठित संस्थामा पदपूर्तिका लागि आयोगले दिएको योगदानको प्रशंसा गरे। आयोगलाई थप साधन स्रोत सम्पन्न र प्रविधि मैत्री बनाउन तथा आयोगका वार्षिक प्रतिवेदनमा दिइने सुझावको कार्यान्वयनका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने भन्दै सरकारका तर्फबाट गर्नुपर्ने सहजीकरणका लागि तत्पर रहने बताए।
काम र परिवेश अनुसार समय सापेक्ष रूपमा कार्य सम्पादन गर्नका लागि उपयुक्त र ज्ञान, सिप र क्षमता प्रदान गर्न सक्ने विषयवस्तु समेटिएका पाठ्यक्रमहरू हुन आवश्यक छ। विश्वव्यापीकरणको समयमा कर्मचारीका लागि ज्ञान र सिपका अतिरिक्त प्रविधिमा निपुणता र अन्तर्राष्ट्रिय परिवेश अनुकूलको दक्षता पनि आवश्यक पर्दछ। नेपाल र नेपालीको चाहना अनुरूप कार्य सम्पादन गर्ने जनशक्ति हाम्रो आवश्यकता हो। तसर्थ आयोगले कर्मचारी छनौटमा अवलम्बन गर्ने पद्धति, कार्यप्रणालीहरू, परीक्षण विधि, प्रविधिमा आधारित वस्तुनिष्ठ अनुमान योग्य हुनु अति आवश्यक रहेको छ। लोकसेवा आयोगले स्थापना कालदेखि हालसम्म आउँदा आफ्नो परीक्षण प्रणालीलाई सुधार गर्दै गएको, दरखास्त सङ्कलन कार्य अनलाइन भएको, वस्तुगत उत्तर पुस्तिका परीक्षण गर्नका लागि अप्टिकल मार्क रिडर मेसिन प्रयोग गर्ने गरिएको, माथिल्ला पदका उत्तर पुस्तिकाहरू विषयविज्ञ तथा दक्षहरूबाट आयोगमा नै बसेर परीक्षण गर्ने गरेको, जुन हामीले भर्खरै प्रमुख आयुक्तज्यूबाट पनि सुन्यौँ। आयोगको कार्य सम्पादनका लागि योग्यता, निष्पक्षता, स्वच्छता, समान अवसर, समावेशिता, फेसलेसनेस, परिचय शून्यता, असंलग्नता, गोपनीयता जस्ता लगायतका सिद्धान्तहरू अवलम्बन गरेको कार्यहरूले छिटो छरितो तवरले र निष्पक्ष रूपमा कार्य सम्पादन गर्न सघाउ पुर्याएको देखिन्छ। सरकारी सेवा प्रवाहका लागि आम युवाहरूको आस्था र विश्वासको केन्द्र र वर्षेनी लाखौंको सङ्ख्यामा विदेशी युवा शक्तिलाई मुलुकमा नै निष्पक्ष रूपमा रहेर रोजगारीमा छनौट हुन पाउने संस्थाको रूपमा लोकसेवा आयोग रहेको छ।
प्रधानमन्त्री ओलीले योग्यता, निष्पक्षता र स्वच्छता कायम गरी युवा पुस्तामा समेत विश्वासको वातावरण सिर्जना गरी राष्ट्र सेवामा सबैलाई प्रेरित गर्न आयोगले निरन्तर भूमिका खेल्ने विश्वास पनि व्यक्त गरे। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो।